गीतहरू सुरु गर्न चाहन्छु। सुरुमा एउटा भजन छ। ए यो देशमा शिक्षा मन्त्री छन् छन् त, कुरा सुन्न के गर्छन् खै जाउँ त नि जान त। यो देशमा शिक्षा मन्त्री छन् छन् त, कुरा गर्न के गर्छन् खै जाउँ त नि सान त। ए महानगरले सोध्लान् खोइ टिचर भन्लान्, काठमाडौँ गए भनिदिए, काठमाडौँ गए भनिदिए। बालेनले सोध्लान् नि किन आयौ भन्लान्, बालेनले सोध्लान् किन आयौ भन्लान्, शिक्षा मन्त्रीलाई सोध भनिदिए, शिक्षा मन्त्रीलाई सोध भनिदिए। शिक्षा मन्त्रीले सोध्लान् नि किन आयौ भन्लान्, शिक्षा मन्त्रीले सोध्लान् किन आयौ भन्लान्, सरकारलाई सोध भनिदिए, सरकारलाई सोध भनिदिए। सरकारले सोध्लान् नि किन आन्दोलन भन्लान्, सरकारले सोध्लान् नि किन आन्दोलन भन्लान्, शिक्षा ऐन चाहियो भनिदिए, शिक्षा ऐन चाहियो भनिदिए।
हे 52 वर्षे पुरानो शिक्षा ऐन, पुरानो शिक्षा ऐन, नखेता शिक्षामा हुन्न चैन माइतीघर मण्डला। सबले then पुर्याउनु सबले then जारी गर्न सङ्घीय शिक्षा ऐन माइतीघर मण्डला। जसरी नै पालाउँछौ आन्दोलन हुँदैन ढलमला। शिक्षा विवेक शिक्षकको हातैमा, शिक्षकको हातैमा, लाखौँ शिक्षक नेतृत्व साथैमा माइतीघर मण्डला। जसरी नै पालाउँछौ आन्दोलन हुँदैन ढलमला। जसरी नै पालाउँछौ आन्दोलन हुँदैन ढलमला। हे जति लाउन खोजे नि तगारी, खोजे नि तगारी, फर्काउँदैनौ पुरा नगरी माइतीघर मण्डला।
साथीहरूलाई अभिनन्दन गर्न चाहन्छु। र आज नेपाल शिक्षक महासंघका अध्यक्ष आउनुहुन्छ। मैले बिहान नेपाली बसमा लक्ष्मी किशोर सुवेदीसँग पनि अन्तर्वार्ता लिएको थिएँ। किन भन्दाखेरि शिक्षकहरूको माग भनेको जनताको माग हो। यो माग पुरा हुनै पर्छ। हाम्रो देशमा सरकारले चाह्यो भने असम्भव केही पनि छैन। यो देशमा हरेक परिवर्तनमा शिक्षकहरूको भूमिका छ। शिक्षकहरूले यो देशको जनताको लागि जुन काम गर्नुभएको छ, आज तपाईँहरूको माग भनेको 3 करोड नेपालीको साझा माग हो। त्यसैले आज यो राज्यलाई म आग्रह गर्न चाहन्छु, दुईटै मतको सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, कार्यवाहक प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अहिले मन्त्री परिषदको बैठक राख्नुहोस् र अध्यादेश ल्याएर शिक्षा ऐन जारी गर्नुहोस्। एक चुनावमा शिक्षकहरूको साथले तपाईँहरूको भोट ब्याङ्क भनेको शिक्षकहरू, तर आज शिक्षकहरूलाई तपाईँहरूले अपमान गर्ने शिक्षक तपाईँ भन्न चाहन्छु, हाम्रा देशका शिक्षकहरूको माग तुरुन्त पुरा हुनुपर्छ, शिक्षा ऐन जारी हुनुपर्छ। आज संसारमा परिवर्तन अवश्यभावी छ। जनता सडकमा आयो भने राज्यले सम्झौता गर्नै पर्छ। तपाईँहरूको माग भनेको जायज छ। तपाईँहरूको माग पुरा गर्न अब सरकार तयार हुनुपर्छ। त्यसैले यो तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ ढुक्क हुनुहोस्। अब तपाईँहरूको माग बाध्य गरेर सरकारले पुरा गर्नै पर्छ। र सरकारले अब तपाईँहरूसँग वार्ता गर्ने होइन, समस्याको समाधान खोज्ने हो। र शिक्षा ऐन आजको आवश्यकता हो। हाम्रो देशमा दुईटा व्यवस्था परिवर्तन भयो।
यो बिचमा तिनवटा व्यवस्था परिवर्तन भयो 6-7 बजेर आन्दोलनपछि, तर एउटा शिक्षा ऐन किन जारी हुँदैन देशमा? अध्यादेश ल्याएर हाम्रो देशमा सबै माग सम्बोधन हुन्छ भने शिक्षकहरूको माग पनि सम्बोधन हुनुपर्छ। तपाईँहरूको साथमा जहिले म शिक्षकहरूलाई अभिनन्दन गर्न चाहन्छु। जय शिक्षक। तपाईँहरूलाई।
सरकार शिक्षा ऐन खोइ, तिमी कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष, हामी शिक्षकलाई सधैँ बनायो विपक्ष। सरकार शिक्षा ऐन खोइ, तिमी प्रतिपक्षमा हुँदा मलमपट्टि लगाउने, तिमी प्रतिपक्षमा हुँदा मलमपट्टि लगाउने, तिमी सत्ता पक्ष हुँदा घाउ कोट्याइदिने। सरकार शिक्षा ऐन खोइ, 20 वर्षसम्म शिक्षा आयोग नै नखोली, 20 वर्षसम्म शिक्षा आयोग नै नखोली गणतन्त्र नेपालमा पञ्चायती ऐन देखाउने सरकार शिक्षा ऐन खोइ। तिम्रो सजिलोमा कहिले राहत, कहिले उच्च मावि, कहिले इसिडी, कहिले विद्यालय कर्मचारी 17 सरी शिक्षक जन्माउने। अनि 20औं वर्षमा बाबु आमा छोराछोरीलाई एउटै प्रश्न पत्रमा भिडाउने। प्रत्येक 10-10 वर्षमा पाठ्यक्रम परिवर्तन हुन्छ, प्रत्येक 10-10 वर्षमा पाठ्यक्रम परिवर्तन हुन्छ। देशको राजनीति परिवर्तन भइराखेको छ, तर तिमी नेता, मन्त्री, प्रधानमन्त्री, प्रशासक बनाउने, तर तिमी देशमा नेता, मन्त्री, प्रधानमन्त्री, प्रशासक बनाउने गुरुहरूलाई आयोगमा असफल भनी झ्याली पिटाउने। ए सरकार शिक्षा ऐन खोइ।